नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज म तपाईहरुलाई निकै काम लाग्ने कुरा बताउँदैछु। आज म तपाईहरुलाई इन्टरनेटको बारेमा केही महत्त्वपूर्ण कुरा बताउनेछु, जुन कुराहरू जानेर तपाईहरुलाई बहुत रमाइलो लाग्नेछ। इन्टरनेटको बारेमा हामीले केही कुराहरू सुनेका पनि छौँ र कतिपय कुराहरू हामीले प्रयोग गरेर जानेका पनि छौँ। तर पनि वास्तवमा इन्टरनेट के हो, इन्टरनेटले कसरी काम गर्छ भन्ने कुराको बारेमा हामीलाई जानकारी नहुन सक्छ। त्यसैले आज म इन्टरनेटको बारेमा रहेका बेसिक कुराहरूको बारेमा यहाँ जानकारी दिने प्रयास गरिरहेको छु। सबैभन्दा पहिले इन्टरनेटको बारेमा जानिरहँदा वर्ल्ड वाइड वेब अर्थात् तीनवटा W, www.shivdeep.com, .facebook.com, .google.com भनेको हामीले कुनै पनि वेबसाइट सुरु गर्दा प्रयोग गरिने WWW world wide web हो। यसको खोज सबैभन्दा पहिले टिम बर्नर्स-लीले सन् 1989 मा गर्नुभएको हो। WWW को खोज गरिसकेपछि 1990 मा पहिलो वेब पेज विकास गरिएको थियो। 1993 सम्म वर्ल्ड वाइड वेब निशुल्क प्रयोग गर्न सकिन्थ्यो। त्यसपछि वर्ल्ड वाइड वेबलाई विश्वका सबैजसो कम्प्युटरसँग, आज तपाईहरुसँग यदि इन्टरनेट छ भने हामीले कुनै पनि वेब पेजसँग कनेक्ट गर्न सक्छौँ र यसरी कनेक्ट गर्ने जुन प्रविधि हो त्यसलाई अथवा भनौँ एउटा कम्प्युटरबाट अर्को कम्प्युटरसँग जोडिने जुन प्रणाली हो यसलाई हामीले इन्टरनेट भन्छौँ। अर्थात् इन्टरनेट भनेको निकै ठुलो कम्प्युटरहरूको सञ्जाल हो, भनेको इन्टरकनेक्सन अफ कम्प्युटर नेटवर्क्स भनेको एउटा कम्प्युटर अर्को कम्प्युटर अर्को कम्प्युटर अर्थात् संसारभरका कम्प्युटरहरूलाई जोड्ने काम इन्टरनेटले गरेको छ। त्यसो भए WWW को काम के त भन्दा वर्ल्ड वाइड वेब, अर्थात् हामीले सामान्य रूपमा वेब मात्रै भन्ने गर्छौँ, वेब पेज भन्छौँ नि हामीले। भन्न खोजेको कुरा के भन्दा त्यसको छोटो रूप हामीले वेब भनेर बुझ्ने गर्छौँ र WWW को बेसिसमा यसले जुन एउटा रुल फलो गरेको हुन्छ अथवा यो वर्ल्ड वाइड वेबले जुन एउटा रुल भनेको HTTP प्रोटोकलको रूपमा यसले काम गरेको हुन्छ र त्यसमा यदि सेक्युरिटी छ भने अन्तिममा यस पनि थपिन्छ, तर सामान्य रूपले हामीले भन्दा HTTP प्रोटोकलको रूपमा यसले काम गरेको हुन्छ। अब रह्यो महत्त्वपूर्ण कुरा यहाँ, त्यसो भए WWW र इन्टरनेट के फरक कुरा हुन् त अथवा एउटै कुरा हो त? त्यसो भए यिनीहरू फरक कुरा हुन्। तर पनि इन्टरनेटको एउटा महत्त्वपूर्ण पार्ट WWW हो, अर्थात् वेब पेज भएन भने इन्टरनेटको प्रयोग पनि हुँदैन। अर्थात् त्यो इन्टरनेटबाट इन्फर्मेसन सेयर गर्नको लागि अथवा डकुमेन्ट सेयर गर्नको लागि हामीलाई वेब पेजको आवश्यकता पर्दछ, जुन WWW अर्थात् वर्ल्ड वाइड वेबको रूपमा रहेको हुन्छ, सामान्यतया वेबको रूपमा रहेको हुन्छ। हामीले यसलाई वेब पेज भन्ने गर्छौँ। र इन्टरनेट भनेको के हो भन्दा फेरि संसारमा रहेका सारा कम्प्युटरहरूलाई जोड्ने एउटा प्रविधि इन्टरनेट हो। यो चाहिँ कम्प्युटरहरूको इन्टरकनेक्सन हो। यसरी हामीले एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा जोड्न सक्छौँ र डाटाहरू एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा पठाउनको लागि इन्टरनेटले के प्रयोग गर्छ भन्दा अथवा वेब पेजले के को प्रयोग गर्छ भन्दा HTTP प्रोटोकलको प्रयोग गर्दछ। र यसको प्रयोग गरेर नै कुनै पनि ब्राउजर मार्फत तपाईहरुले सुन्नुभएको छ गुगल क्रोम अथवा मोजिला अथवा एज यस्तै गरेर धेरै ब्राउजरहरू, अपेरा, युसी ब्राउजर, धेरै ब्राउजरहरू छन्, इन्टरनेट ब्राउजर भनेर हामीले भन्छौँ र यिनीहरूको प्रयोग गरेर हामीले कुनै पनि वेबसाइटमा रहेका डाटाहरूको प्रयोग गर्न सक्छौँ अथवा कुनै पनि इन्फर्मेसनको बारेमा जानकारी लिन सक्छौँ। मलाई विश्वास छ पक्कै पनि यो जानकारी तपाईहरुको लागि उपयोगी रह्यो र यस्तै जानकारीहरू र कम्प्युटरको बारेमा थप जानकारीहरू मैले प्रस्तुत गरिरहनेछु। पक्कै पनि तपाईहरुलाई यो भिडियो मन पर्यो, यी जानकारीहरू तपाईलाई महत्त्वपूर्ण लाग्यो, अवश्य पनि यो मेरो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् नबुझेको कुरा छ भने, अथवा तपाईहरुले सेयर गर्नुहोस्। यी सबै कुराले मलाई नयाँ भिडियोहरू ल्याउनको लागि थप ऊर्जा मिल्नेछ। तपाईको दिन शुभ रहोस्। धन्यवाद।